ए
बनाइदियो प्रकृतिले, होइन?
यहाँ त कस्तो राम्रो थियो नि सर, हेर्नु न।
के सोचेका थिए, के भइदियो।
हो, यहाँ त यो खन्दै गर्दाखेरि तपाईँको सर धेरै कुराहरू निस्किन सक्छ यार। पुरै ल्याएर छ नि, यहीँ गरेको थियो,
यहाँ पुरै ल्याएर बर्बादै बनायो नि।
बर्बादै पारेको थियो होइन। भनेपछि अब मान्छेहरूलाई धेरै कुरा चाहिँ गाह्रो छ होइन सर?
गाह्रो छ, एकदमै गाह्रो छ।
तपाईँले छ नि।
हाम्रो सिधै हेर्नु पर्दाखेरि वस्तुको भाउ बढी बढ्नु, हाम्रो इन्कम नबढ्नु।
हजुर हजुर। नेपालमा त्यो समस्या छ
हो, वस्तुको भाउ बढ्ने बित्तिकै हाम्रो इन्कम बढ्दै बढेन नि, किनभने हामीले त्यहाँ खर्च गर्छौँ, जति कमाएको चाहिँ त्यहाँ जान्छ भने पछाडि यसको ब्यालेन्स मिलेन।
खाने। हो। अन्त अचार के हो यो? अचार होइन?
अचार हो
ए हैट, के के हो के के अन्त यहाँ
यस्तो पेटमा जान्छ यार, पेटमा पुर्याउनु पर्ने चिज यसरी चाहिँ फाल्दै छन्, बर्बाद बनाएका छन्।
फाल्दैछ। हो, यो बाढी आउँदा तपाईँले यो बाढी देख्नुभएको भएन सर? यहाँ ऊ त्यहाँ पारिपट्टि पनि
आएँ, हेरेँ मैले,
पुरै पहिरो नै आएको छ होइन?
हेरेँ हेरेँ हेरेँ, विरक्त लाग्दो थियो,
डर लाग्दै थियो है अवस्था त।
डर लाग्दो थियो नि। अब यतापट्टि हेर्नुहोस्, यो अझै पनि घर बन्दैछ। अब यत्रो खर्च गरिहाले, अहिले मुनि कोही मान्छे बसेका छैनन्, सबै भाडा, पहिले भाडामा थियो।
बन्दैछ गरिहाले होइन। मान्छेहरूले त यो एरियातिरको त घर बेच्नलाई होइन एकदम तयार छन्।
घर बिक्रीमा छ भनेर थुप्रो आइसक्यो।
आइसक्यो यो एरियाको होइन।
मैले धेरै हेरेँ, सबै फ्ल्याटहरू खाली छ।
यहाँको चाहिँ
यतापट्टिको मान्छे सस्तोमा त के पाउँछ होइन, अहिले त अब मान्छे आएको छैन,
सस्तोमा पाउँछ कति रहेछ? त्यो 15,000 20,000 हो। यो खोलामा त्यो पारिपट्टि जान सकिन्छ?
गाह्रो छ त्यहाँ छैन, त्यहाँ किनभने अब होइन जाँदा त त्यहाँ सानो पुल लगाइदिने हो भने हुन्थ्यो होइन, छेउ छेउ माथिबाट
जान त गाह्रो छ है। हो, स्वाट्टै जान मिल्थ्यो होइन। हो,
ठक्कै धेरै लाग्दैन थियो,
लाग्दैन थियो। हो, यो खोलाले पनि ठुलो नोक्सान पार्यो होइन सर?
ठुलो नोक्सान गरेन।
तपाईँले कहाँ देख्नुभयो यो के रहेछ यो चाहिँ?
यो त सबै चाहिँ तपाईँको फोहोर मैले ल्याउने फाल्ने कुनै सिस्टम नभएपछि नि अब यो चिज यहाँ फाल्ने हो त।
के हो के हो? अब यहाँ फाल्नु पनि भएन।
यो प्लास्टिकहरू कन्ट्रोल नभएर त हो नि, केटाकेटीले ल्याएका छन् झोलामा, त्यतिकै फालेका छन्।
हो, फालेका छन्।
एउटा घर कन्ट्रोल गर्न कति गाह्रो हुन्छ भने देश कन्ट्रोल गर्नु भनेको त हरेक मान्छेलाई, जस्तो डोनाल्ड ट्रम्पले अमेरिकामा त्यही कुरा त गर्न खोजेको हो नि, सिस्टम बिग्रियो।
हो नि, हजुर, हो नि, बनाउनु पर्यो।
अनि सिङ्गापुरमा तपाईँको रोडमा पनि केही फाल्नु हुँदैन, त्यो त सानो राष्ट्र छ, सानो राष्ट्रमा चाहिँ कन्ट्रोल गर्न सकेका छन्।
काठहरू हेर्न सक्नुहुन्छ। हजुर हजुर। सो ठुलो सानो हो,
अब हाम्रो पनि राष्ट्र त सानो हो नि, तर अब कन्ट्रोल गर्नै सकेन
सकेन।
होइन।
ल, 3 करोड भनेको त खासै केही होइन नि, होइन?
कन्ट्रोल गर्न सकिन्छ, तर के भने सरकारी संयन्त्रले पनि राजाको काम कहिले जाला घाम भनेर बसिरहन्छन्
राजा काम कहिले घाम कमाउ दाम
होइन। खालि उनीहरूको ध्यान कहाँनिर हुन्छ भन्दाखेरि जहाँ जहाँ समस्या हुन्छ त्यहाँ कसरी चाहिँ तपाईँको यो दलाल गर्ने र कमाउने भन्नेतर्फ मात्रै ध्यान केन्द्रित हुन्छ।
त्यति। हजुर।
अनि कहाँ यो प्लास्टिक यो खोलामा फालेछन्, यसलाई अब हामीले रोकथाम गर्नुपर्छ, यहाँ आउँदै सबै त्यतिकै खोला खोलामा चाहिँ फालेका छन्, अथवा चाहिँ सहर बिगारे, सहर फोहोर गरे, यसलाई चाहिँ
ओहो। ल सर, अब हाम्रो सरकारले हेर्नु, अब 2 महिना भयो यहाँ हेर्न आउनुहोस् तपाईँ। यहाँबाट हामी सट्टै भित्र अर्को बाटो जाउँ, यहाँबाट यसरी जाउँ न। ल तपाईँलाई म अब सरकारको चाहिँ अवस्था देखाउँछु, हेर्नुहोस्। अब यो भनेको त सरकारले गर्ने होइन र, यो घरहरू हो होइन।
कोलोनी हो नि त यो,
हेर्नु त अहिलेसम्म छ, हेर्नुहोस् ल।
कहाँबाट यहाँ ल्याएर सबै थुपारेछ,
ल हेर्नुहोस् यहाँ, यो त युद्धमा आए जस्तो छैन,
सबै खाली छ हेर्नु ल।
हेर्नु है, यस्तो अवस्था छ। ल हेर्नुहोस्
अब यो घर कि माथि थप्नुपर्छ अझै, नभए फेरि पछि समस्या आउँछ।
हो, ल अन्त युद्धमा आए जस्तै छ त।
थप्ने अब
यति मात्र खोला छैन सरकारले।
दुई तला थप्ने, अनि मुनि चाहिँ सबै पुर्ने।
त्यो गऱ्यो भने चाहिँ अर्कोपल्ट पनि हुन्छ। हेर्नु त यहाँ,
अब यहाँ खालि बाटोमा मात्रै अलिकति उ गरिरहेछ।
यो त सरकारले सक्छ यो पन्साउन, तागत छ। हेर्नु त यहाँ,
पैसा लाग्छ, तागत त किन नहुनु।
हेर्नुहोस् यहाँ, यहाँ हेर्नु न,
यहाँ सबै ल्याएछ।
यहाँ आउनु, यहाँ हेर्नु, यहाँबाट त पहाडै छ तपाईँको। यहाँ आउनुहोस् त। ए ल अन्त यहाँ त मान्छे नै पुर्यायो होला ल्याएर सर। यहाँ आउनु है।
आम्मामा, ल हेर्नु यो कहाँबाट ल्याएको रहेछ?
यो यस्तो अहिलेसम्म तपाईँले देख्नुभएको थिएछ?
हे तेरिका, कहाँबाट ल्याएको रे?
हँ सर, यो कहाँबाट ल्यायो सर? यो पुरै यो बगाउँदै बगाउँदै यहाँबाट सरर ल्यायो होइन। यो अब के के ल्यायो, के के ल्यायो सर यहाँ
ल्याएर यता घुमाएर चाहिँ
घुमाएर। यहाँ घर हेर्नु न, यहाँ यो घर हेर्नु, पल्टाकै पल्टायो सानो टहरो। खसी बाख्रा गाई भैँसी अनि मान्छे पनि यहाँबाट।
कहाँबाट ल्याएको थियो सबै यता ल्याएर थुपार्दैछ यार पानीले।
ल अन्त यहाँ अहिलेसम्म यो सरकारको
यो त सफाइ गर्न पनि धेरै समय लाग्ने हो।
यो कसरी सफा गर्ने?
लु हेर्नु, यो पनि बाहिरबाट ल्याएको हो कि यहीँ थियो?
यो बगाउँदै ल्याएको नि हो।
हो?
यो चाहिँ के अरे विद्युत प्राधिकरणको छ नि हो।
आम्मामामामा। हो,
अब यो लग्नुपर्ने हो, यो कसरी लग्छ?
यो पनि बगाएर ल्याएर छ।
यो सबै बगाएर ल्याएछ,
यहाँ मान्छे खाली छन्
पुरै खाली छैन। अब के गर्ने यहाँ त अचम्म हेर्नुहोस् त। यहाँ त यहाँ पनि के गनाएको छ भने है,
पुरै। यो कहाँ चाहिँ तपाईँको भित्र मरेर चाहिँ ल हेर्नु त सबै फिल्टरै गरेर यस्तो यस्तो चाहिँ यहाँ ल गनाएको छ भनेपछि यहाँ केही केही पुरिएका छ क्या।
गनाइसक्यो, किरा परिसक्यो। मान्छे पुरेछ कि गाईबस्तु पुरेछ कि के न केही चाहिँ पुरेछ हेर्नु हो।
गाईबस्तु त्यस्तै त्यस्तै केही न केही छ। ल गनायो यता जाउँ,
यहाँ सरकारले आएर यहाँ खोतल्नु पऱ्यो यार।
पुरै खोतल्नु पर्छ। गनायो
बाफ्रे, डेन्जर प्रकारले गनाएको छ यार यहाँ।
बाख्रा सुँगुर मान्छे के छ अब यो हेर्नै पर्छ।
हो यहाँ चाहिँ मान्छे यहाँ मरेर छ कतातिर, अनि यहाँ लयो भन्थ्यो, कहिले के हो थाहा भएन। हेर्नु त सर,
यतापट्टि चाहिँ पुर्याएन छ, ठ्याक्कै ल्याएर यतै यतै
अब यसलाई आगो लाउँ भने फेरि घरहरू डल्ला भने डर।
घुमाएर यता पुरै
यो एरिया फनफनी घुमायो नि सर। यहाँ छ नि यो घरबाट पुरै कुन कुन घरबाट, यो घरबाट हेलिकप्टरले मैले देखेको होइन, यी सबै घरबाट चाहिँ हेलिकप्टरबाट चाहिँ उद्धार गरेको
आम्मामा सबैतिरबाट बढेर
हो।
त्यो घरको त माथि छतमै पुगेछ।
त्यो छतमै पुग्यो नि हेर्नु न। अब यो आगो लाउँ भने यो घरहरू जल्ला भने डर, पन्सामा पनि सरकारले अब यो लगेर कहाँ लग्ने, त्यो हजारौँ ट्रक भयो भने यो सम्भव छैन सर।
कस्तो ल्याउन पनि मिलाएर ल्याएर
हेर्नु यो पानीले घुमे हेर्नु नि, स्वाइँ स्वाइँ घुमाएको हेर्नु न।
थुपारे जस्तो पुरै घुमाएर छ क्या।
यहाँ मुढाहरू हेर्नु यहाँ,
उताबाट आयो, आएपछि घुमायो, घुमाएपछि यता अड्क्यो
त्यहाँ ठोकियो अड्कियो हो। हेर्नु यो मुढाहरू हेर्नु ठुल्ठुलो। अहिलेसम्म सरकारले 2 महिना हुन लागिसक्यो।
पुरै।
यहाँ पनि हल्का गनाइरहेको छ होइन,
अब यो सफा गर्नै समय लाग्ने भयो।
धेरै लाग्छ सर समय
यो माथि ल्याएर माटो हाल्ने कुरो भएन
भएन। यो फेरि निजी व्यक्तिको होला, व्यक्तिको पनि अब बिचरा बेच्न पनि गाह्रो।
व्यक्तिको। अब यहाँ अब समस्या चाहिँ के भयो भन्दाखेरि अब यो जग्गावालाहरूले फाल्यो भने फाल्यो,
अब बनाऊ भने कसरी बनाऊ? यी यहाँ त के न के थियो भने त यहाँ चाहिँ गनाएको छ हेर्नु।
ठ्याक्कै यहाँनिर रहेछ। ल
यो बहिनीहरूले के हो? ए के खोजेर ल्यायो तिमीहरूले? बोतल ल्यायो अनि काठहरू लग्दैनौ? काठहरू लग्दैन तिमीहरूले? खै देखाउ त बोतल कस्तो कस्तो लग्छौ? प्लास्टिक बोतल होइन, बोक्न सक्छ तिमीहरूले? सक्छ। कहाँ पुऱ्याउँछौ?
कहाँ लान्छौ?
कालीमाटी।
कालीमाटी। अनि दिनभरिमा यो खोजेर त्यहाँ बुझाउँदा कतिसम्म पैसा दिन्छ?
ल यस्तो अवस्था छ हेर्नुहोस्।
300 दिन्छ?
अहिले हामी यसो हेर्न आएको थियौँ होइन, धेरै पछि पुरै अहिले यहाँ अवस्था, यो अवस्था चाहिँ पुरै त्यस्तो अवस्था छ।
घर कहाँ? को दाइ?
हाम्रो साथी चाहिँ कुरा गर्दै हुनुहुन्छ है।
घर कहाँ हो?
घर इन्डिया हो यिनीहरूको।
इन्डिया।
ओ बोलाउँदैछ, कसलाई बोलायो?
यसरी हिँडेर सुई यहाँबाट हान्ने।
ल न यो माथि हेर्नुहोस्, माथिसम्म पुगेको छ बाढी कत्रो हो।
माथि माथिसम्म पुर्याएछ हो,
यो रुखलाई त यतिकै राख्नुपर्ने यार,
ఏం కాలే, ఏం కాలే.
यति माथिसम्म पुगेको छ।
अड्काएछ है माथिसम्म।
ल जाउँ।
को हो दाइ हो?
तिमीहरू चाहिँ के मलयालम बोले हो?
दाइ
मलयालम भाषा हो? मलयालम
हो हो, यो भाषा
कुन भाषा बोलिरहेको छ अहिले? ए यो तेलुगु, तेलुगु पनि भाषा राम्रै हुँदो रहेछ नि त।
हो।
के छ भन्दाखेरि के भन्ने तेलुगुमा? के छ भन्दाखेरि के भन्ने?
మంచిగున్నావా?
हँ?
మంచిగున్నావా?
मान्छु
మంచు మాసుకున్నా.
मान्छु न। ओइ के भयो क्या यो?
के छ?
यो फलाम हो त, फलाम होइन?
यो होइन, प्लास्टिक भएको हेर्नु,
खै देखाउ त, बोक बोक खै।
ए प्लास्टिक
ए ल ल
उता खोलामा छ।
यस्तो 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 मान्छे पनि चाहिन्छ।
ल ल ल, मेहनती छ यिनीहरू यार, मेहनती छ है।
मेहनती छ नि, आम्मामामा,
अब गिलै गरी।
ल तिमीहरूले मेहनत गरेर पैसा धेरै कमाऊ है।
ल ल।
ल ल, यस्तो मेहनत गर्ने यार मान्छे पाए त यार।
धेरै मेहनती छ यार।
हामीले चाहिँ युवाहरूले बिहे गर्ने भनेको यस्तो मेहनतीहरूलाई क्या, अनि धनी हुन्छ, परिश्रमी हुन्छ, रोग लाग्दैन होइन?
हो। एउटा मात्रै बुहारी ल्याउने बित्तिकै पनि घर त घर रहन घना हुन्छ नि।
अँ हेर्नु त, रडा गर्न हुन्छ पुरै होइन? यो त डोजर यहाँ पनि आएछ हेर्नु है, यो त भत्काउँदै भत्काउँदै आएछ नि त्यो डोजर त।
यता ल्याएछ है।
त्यो डोजर बलियो खालको डोजर हो क्या हो?
बलियो छ
यहीँबाट झारेछ क्या हो?
पुरै नि।
हस् हँ सर, यहीँबाट गएछ क्या हो?
यहाँ के गर्न खोजिरहेको यो यहाँसम्म
जाउँ न त हामी यताबाट यसरी के छ र होइन?
भत्का
यो पहिलाको एकदमै राम्रो ठाउँ होइन सर?
हो। पहिले त राम्रो थियो नि।
बाफ्रे यार, हेर्न सक्नुहुन्छ यो चाहिँ हेर्नु, यो ढल रहेछ है, भित्रभित्र चाहिँ ढल रहेछ नि, हेर्नु न ढल रहेछ। अब ढलभित्र यहाँबाट छाँगो घुटुल्ल बगिरहेको थियो सर।
ढल यहीँबाट झारेछ यार, डोजर झारे हो,
हो डोजर ढाड है यहाँबाट। ल अन्त यार त्यो डोज त्यो जहाँ पनि चढ्छ नि, त्यसलाई अब अड्किने भने पिर हुन्न।
जहाँसुकै चढ्दो रहेछ हौ।
हेर्न यहाँबाट गएछ सट्टै
यहाँ झर्न सकेन, अलिअलि माटो ल्याएछ हालेछ, झ्याम्ब्राङ्गै हानेको
हो। ल अन्त यहीँ पुरै यस्तो राम्रो रोड थियो है सर, खत्तम पारिहाल्यो नि।
हो।
कसले भन्छ र यत्रो ठुलो बाढी आएको हेर्नु न, यी मान्छेले आफ्नो आफ्नो जग्गा हेर्नु न यो।
रसामा यस्तै खालको डोजर जस्तै यो मिसाइल बोकेर हिँड्ने बङ्करहरू यस्तै पेलिएर जान्छ नि।
अँ अँ केही नहुने है।
यहाँदेखिको त्यतिको अन्त त्यो त फुतफुत जान्छ।
बाफ खाल्टो ठुलो छ त है।
बङ्करहरू यहाँबाट पुरै चक्काले त्यहाँ मुनि नटेकी उता टेक्छ क्या,
अँ अँ ए खतरनाक है
त्यस्तो। यो मुनि नटेकिकन एकचोटि उता टेक्छ, गमरङ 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 जान्छ।
त्यो बना हो। यो बाटोमा तपाईँ बेला के मर्निङ वाक जान्थ्यो होइन? अहिले हेर्नु त,
मर्निङ वाकमा आउँथेँ म, कुद्थेँ।
हो अहिले अवस्था हेर्नु त,
अहिले यस्तो बनाइदिएँ। अब यो
यो मान्छेहरूले आफ्नो अब खेतीपाती लाउनु थालेको सर।
खेती लाउनु थालेँ, के गरिरहेको रहेछ नि,
अब त्यही
आफ्नो आफ्नो जग्गा खोज्नु थालेँ यहाँ अब।
खोज्नु थालेँ। अब यो जग्गा चाहिँ चित्रलेखा यादवको, त्यहाँ मैले 7 दिन कि 9 दिनमा एकजना बितेको व्यक्ति भेटेको थिएँ है।
हो, मरेको खोलाले बगाएर ल्यायो त।
अँ मरेको खोलाबाट ल्याएको, प्रहरीलाई खबर गरेको, प्रहरी 10 मिनटभित्र आइपुग्यो,
आयो अनि सनाखत भयो,
सनाखत गरे अनिखेर लगे। यो डोजर हिँडेको बाटो अहिले पनि छ। अचम्म रहेछ है यो सर,
पुरै पुरै भरिदिएको नि।
यस्तो राम्रो ठाउँ हेर्नुहोस् त यहाँ।
ल अन्त यत्रो लगानी गरेँ, लगानी चाहिँ तपाईँ डुबाइदियो नि त।
यो घरमा चाहिँ 200 करोड हो अरे, 200 करोड हो अरे यो घरहरू।
जम्मा 200 करोड भनेपछि त कति अर्ब भयो?
अँ 2 अर्ब होइन? ल खोला चाहिँ कसले सोध्छ सर यो चाहिँ नागेर आउँछ भनेर, हेर्नु त कति गहिरो छ यार।
हो, हामीले त सोचेका थियौँ यो कहिले भरिएला पानी भन्थ्यौँ, पुरै।
यो के हो सर यार त्यो? तर यसको समय आएपछि त भरिँदो रहेछ।
ए ल हेर्नु न माथि माथि।
घरहरूको हेर्नु न हालत, टडक्का टडक हेर्नु त, माटो निकालेर हेर्नु सर यहाँ। ए यस्तो हुन्छ झन् सर यो ब्ल्याङ्केट त हेर्नु त।
कहाँबाट बगाएर ल्याएर छ
त्यो हाम्रो छैन यो, हामीले त्यो अन्तर्वार्ता लिने ठाउँ हेर्नु न, तहस नहस बनाएर छ।
हो, पुरै सुखै बनाइदिएछ त।
त्यहाँ जानुभएको छैन?
अह
अस्ति म गएको होइन, रुखहरू एउटा छैन,
त्यो हलै भत्काइदिएछ।
त्यो हल सल भत्काइदियो हामीलाई। त्यो अस्ति त्यो यहाँ चाहिँ तिमीहरू किन आएको भनेर एउटाले गाली गरेको थियो नि, त्यो पनि भत्काइदिएछ
राम्रै गरेछ ल
मराहरू होइन।
फटाहरू।
हो
एउटा
यहाँ त यो मुढा हेर्नुहोस् गुरु,
हामीलाई त चोरको जस्तो व्यवहार गर्यो नि त
यो हेर्नु त यहाँ, हो
होइन?
हेर्नु त यहाँ, यो त रुखै बगारले त घरभित्रै लग्यो हेर्नु यो रुख।
उताबाट यता फाले जस्तो छ। हेरौँ त उता माथि जाउँ त।
हो यतै ल जाउँ है त, के छ त? ए यो त यो आधीको आधी मात्र फ्याल्यो सर, यो त 10% 20% मात्र हो।
ए ए
हेर्नु न आउनु, 10% मात्र होइन त, अझै कति छ कति छ
अझै तल छ नि त्यो लेभलै हेरौँ न तल।
लेभल हेर्नु न पुरै।
एकै तला पुरै उ गरेर छ नि, पुर्याएर छ।
हो एक तलाभन्दा माथि गएको छ यार। ल यस्तो अवस्था छ।
त्यहाँको त हलै पो उठाइदिएछ त,
त्यो हल सल गमला गुरुङ खतम पार्यो नि। नक्खु खोलाको बाढीले धेरै नै नोक्सान पारेको। अब यो मान्छेले खने कि ए डोजरले गरे जस्तो छ, डोजरले फाल्यो भने यत्रो।
डोजरले फाल्यो।
अब यो कहाँ फाल्ने त?
अब डोजरले फाल्यो होइन, यो पनि त अब फाल्नु पऱ्यो नि त, आफ्नो घरतिरबाट मात्रै यता फालेर भएन।
अब रोडमा फाल्दैछ। अब यो रोडबाट चाहिँ अब
अब त्यो कहाँ फाल्ने? अब कि त बिस्तारै बिस्तारै यहाँ फाल्नु पऱ्यो, फेरि चाहिँ तपाईँको त्यो खोला पुरिन्छ।
कहाँ यो लहर फेरि खोलै पुरिन्छ होइन, खोलाको अस्तित्व नै समाप्त होला फेरि। अब यो
अब यता ल्यायो, यताबाट फेरि उठाएर हालेर अन्यन्त्र पुर्याउनु पऱ्यो।
हो हेर्नु त पुरै बेहाल छ।
हैट,
अब यो देख्यो भने त हेर्न त
माटो चाहिने अरे लिएर जानु पऱ्यो यहाँबाट।
माटो चाहिने यसलाई, माटो यस्तो फेरि लेदो माटो के मान्छेले लाग्थ्यो हेर्नु न। यहाँ हेर्नुहोस् त हजुरले,
यो त महत्त्वकै लगानी भन्छ होइन।
ए कसको लगानी हो पुरै हेर्नु है
माथि एक तला पुरै नै डुबा।
डुबान छ।
अनि बाफ रे बाफ, ल यहाँभित्र चाहिँ आएको त्यो बेलामा आएको भए त
मान्छे अब दुई तला तिन तला माथि गएर बस्यो नि, यहाँबाट कतिजना उद्धार भयो, कति अब काम गर्दै थिए
पुरै यहाँ त न नाउ ल्याउन सकिने न के।
हो, वारिपारी पुरै खत्तम भयो नि। यो के को रहेछ पाइप?
कस्तो खालको पाइप रहेछ हौ, खै हेरौँ।
यो ठुल्ठुलो यो उसको होला, यो के भन्छ नि ठुल्ठुलो खोलाको पानी ल्याउँछ नि मेलन्ची सेलन्चीको पुर्याउनु लाग्यो त्यो। बलियो छ होइन,
बलियो रहेछ।
यो त खोलै जान्छ नि एउटा सानो खोला, यस्तो छ त यार, बलियो छ
उताबाट सबै फालेको रहेछ यो,
सबै उता उठाएर हेर्नु।
लगेर सबै उता अड्काएछ।
हो पारी पनि त्यस्तै अवस्था छ हेर्नु न, वहीँसम्म ठोकिएर चाहिँ
माथिसम्म नि ठोक्यो।
है माथि त्यो भित्रसम्म
जस एक तला त्यस्तो घरहरूको एक तला चाहिँ पुरै नै डुबायो।
पुरै डुबायो। अब आफ्नो मान्छेहरूले आफ्नो जग्गा खोज्नलाई डोजर लाउँदैछन् होइन,
डोजर आउँदैछ।
डोजर लाउँछ, तर डोजरले पनि अब के हुन्छ गुरु?
अब होइन, जमिन त मान्छेले छोड्दैन, छोड्नु त
बहुमूल्य हो फेरि काठमाडौँको।
होइन, बाउमा काठमाडौँको बरु दुई तला माथि टिङ्रिङ्ग बनाउँछ, जापानमा बनाए जस्तो, कहाँ छोड्छ।
करोडौँ पर्ने जमिन होइन, यस्तो छ अवस्था।
अब यहाँ बनाउने घर बनाउने मान्छेहरूले
हेर्नु त यहाँ।
जुन लेभलमा आयो नि त्यो लेभलभन्दा माथि मात्रै तल थप्ने, त्यो पनि त गाह्रो छ नि त, किनभने
हजुर। गाह्रो छ हेर्नु। अझै त धेरै राम्रो गरिसकेको छ। एक महिनादेखि तपाईँको 2 महिनादेखि भन्नु न, 2 महिनादेखि काम चलिरहेछ।
भूकम्प मेहनत गरिरहेछन्।
हो,
अब यो माथि तल थप्नु पनि गाह्रो, किनभने जग यही लेभलमा ल्याएछ, यता यताबाट धुलो
गाह्रो ल्याइछ। हो, धुलो छ है। खोलाहरू न खोला पनि ड्याङ ड्याङ हान्दै थियो त।
ल हेरौँ त, त्यहाँ हानिदिइहालेछ। त्यसलाई चाहिँ आच्छा भएछ,
के के थियो?
त्यहाँ गहिरो थियो नि त,
ए पुरै गहिरो थियो है, पुरै भयो थियो।
पुरै माटो ल्याएर पुटिङ भर्दैछ नि त।
हो,
यहाँ पनि यसलाई पनि आच्छा भयो।
यहाँ पनि गहिरो थियो है, पुरै गहिरो थियो।
अब धेरै वर्ष अब फेरि यस्तोमा घर बनाउन गाह्रो हुन्छ नि, किनभने धेरै डिप जानुपर्छ क्या, धेरै खन्नुपर्छ, किन यो त आर्टिफिसियल माटो हो, बसेको माटो होइन,
हो हजुर, खन्नुपर्छ। होइन होइन, त्यो त 10 वर्ष लाग्छ त्यो नर्मलमा आउनलाई।
गाह्रै हुन्छ। अब यो यहाँ जोइन भइदियो, पुरा माटो उ भइदियो भने
हो हो नि। यहाँ हेर्नु अहिले बाफ, यो फेरि कहाँबाट ल्यायो त्यस्तो माटो सर यो?
यो माटो
अँ, यहीँको खने कि त्यो ऊबाट ल्यायो? त्यहीँबाट ल्यायो यार।
त्यो त्यहीँबाट ल्याएर यता पुटिङ भरे
यो घर घरको भित्रको माटो हेर्नु त, मलिलो छ हेर्नु न। यहाँ आउनु त हेर्नु है, मिसासिलो माटो भन्नु न, लस्सादार माटो, यी पुरै हो रहेछ।
होइन।
ज्याम ज्याम ल्याऊ थुपार्दै गरेको देखिन्छ।
स्थिति त यो छ नि त। यहाँ त
हजुर
माटो ल्याएर आफै भरिदियो नि भर्न त।
हो, हेर्नु न यहाँ माटो, घरभित्रको माटो है यो चाहिँ, यो घरहरूको माटो हो अवस्था। ल यहाँ चाहिँ अलिकति सञ्चालन आयो क्या कारखाना होइन, यो बन्दैछ।
त्यो बन्दैछ,
यो ऊ पनि के रे यो कार सार सिकाउने पनि, कार सिकाउनेले पनि त त्यति क्षति भएन कि के हो,
त्यसको हाइट उठाउनु पर्ने भयो, त्यसलाई पनि त्यति धेरै क्षति भएन।
प्लास्टर मात्र गरेर चाहिँ होइन।
अनि त्यसले त सफा सुग्घर गर्यो, अनि पहिले माटो उठाएको थियो नि त।
अँ ए त्यो कारण सहिलो भयो है। ल यसरी चाहिँ हामी चाहिँ आज यहाँसम्म पनि गएको छ, यो डोजर पनि यहाँबाट हिँड्दै आएर छ नि त होइन,
यहाँ चाहिँ माटो ल्याएर फिक्स गर्दैछ यार।
काम हुँदैछ। हो, के रहेछ,
ल यता आउनु त, यहाँ हेर्नु चिरा परेछ।
के चिरा परेछ? बाफ्रे,
यो त हामीले
पानी सुकेपछि, पानी हुँदाखेरि गिलो गिलो हुने होइन, भाँसिने दलदले हुन्छ। अहिले हेर्नु त सुकेपछि चाहिँ
मरुभूमिमा देखिन्थ्यो, यहाँ देखियो नि त,
यो चाहिँ अद्भुत देखियो सर।
अद्भुत देखियो नि मरुभूमिमा
यो त के ऊ जस्तो के केक जस्तो पनि देखिएको छ हेरौँ न।
टक्क आफै चिरा परेछ है,
बाफ्रे यार, हैट,
टक्क।
यो त यो यस्तो देख्न त धेरै
यो त पुरै ऊ जस्तो यार, ह्याप्पी बर्थडेमा खुवाउने जस्तो छ त
के यो लर गुलियो सुलियो हाल्दैन मान्छेले खान्छ नि क्या हो केक भनेर अन्त केक स्टाइलको यो धेरै पछि देख्यो यो, पहिला पहिला उतिर ए भाँचिँदो रहेछ नि सर, हेर्नु है यो छ नि यो, यी हेर्नु है, यी प्याट जाँदो रहेछ, प्याट्टोलाई पार्नु त एउटा, त्यो पार्नु त्यो ऊ देख्नुभयो, यो छ नि यो जाँदो रहेछ हेर्नु है, यी स्वाट्ट जाँदो रहेछ, प्ल्याट्टै गर्छ।
केक। है।
अनि के हुँदो रहेछ मान्छे?
ल हेर्नु त, यो अब माटो यसरी जुन तह तह छ नि, पृथ्वीमा पनि भित्र यस्तै तह तह छ।
हजुर छ छ छ हो
भूकम्प आउँदाखेरि यही क्रस हुने त हो।
हो, यही भएर चाहिँ बाहिर निस्किने होइन। कस्तो मजाको यार, हिँड्न पनि मजा आउँछ यस्तोमा त सर।
मजा आउँछ।
ल हामी चाहिँ
यो माटो कहाँबाट बगाएर ल्याएको?
यो तपाईँको लिसाइलो माटो हो नि त।
लिसाइले माटो त्यो माथि पहाडबाट नि पानीले बगाउँदै तल झाऱ्यो, तलबाट चाहिँ यता
हो, बगाउँदै बगाउँदै हो
पानीमा मिक्स हुँदै
मिक्स हुँदै मिक्स हुँदै आयो होइन।
आयो।
हो, यो रोड त खोज्नै पर्ने रहेछ, हेर्नु न रोडको पिच
यो रोड त अब बर्बादै भयो नि।
कति खराब गयो होला सर।
यहाँ त हिसाबै छैन नि।
रोडकै भयो होला 10-15 करोड।
अब यसलाई तपाईँको सुधार गर्नु धेरै समय लाग्छ।
ओ त्यहाँ भैयाहरूले आगो पनि बाल्दैछ,
सिकार
के माछा खोज्यो कि त्यहाँ?
हुन्छ नि यो के अरे तराईमा यो माथि चराचुरुङ्गी रुखमा माथि हुन्छ अनि मुनिबाट चाहिँ घोच्दै ल्याउँदै पोल्दै खाने जात हुन्छन् क्या एउटा।
अँ आगो बाल्यो तलबाट धुवाँ। अँ ए त्यो ऊ होला बन्जारा हुन्छ होइन। ओ यहाँ भैयाहरू ड्याङ ड्याङ हान्दैछन्, निकाल्दैछन्।
कहाँबाट बगाएर ल्याएको चाहिँ यिनीहरूले फेला पारे।
हो, यिनीहरूको लागि त अब
यो त पैसा हो नि त।
अन्त खोज्नुपर्ने, यहीँ पाए, के गर्ने?
यहाँ त तपाईँको पुरै उ थियो नि,
के थियो सर?
होचो थियो नि,
पुरै होचो थियो होइन?
माटो पुरै ल्याएर।
हो, हेर्नु त यस्तो अवस्था छ,
अब यो घरहरू
के हुन्छ सर यो? यस्तो राम्रो घर थियो,
अब इन्जिनियरले अब माथि तल थप्नु पनि यसको फाउन्डेसन अब यति नै होला।
अब यो घरले त यसो पनि भयो, यो घरहरू अब यो माटोले पुरेर यहाँ अल्को बनायो, त्यो घरहरू होचो भए, त्यो पनि देखियो होइन।
ठुलो पानी आयो भने त
अह
माटै पुरेर पनि नभ्याउने रहेछ नि त।
हो
25-30 वर्ष, 40 वर्ष, 150 वर्ष पनि आउन सक्छ।
हो, यो 2039मा आएको भन्दै थिएँ। र धुलो पनि त्यो भयङ्करै उडाएछ। अब यहाँ भैयाहरूले आगो पनि बालेछ। ए किन बालेछ सर यिनीहरूले आगो? यहाँ आउनु त हेर्नु सर, ए आगो यिनीहरूले मस्तले बाँडिरहेछ त्यहाँ।
ए
यो पगालेर छन् सर, यो निकाल्नको लागि।
पगालेर रहेछन्,
यहाँ ऊहरू काठले गिजोलिएको रहेछ।
त्यहाँ जेलिएको रहेछ,
जेलिएको कारणले के भन्दा यो तार मात्र निकाल्नलाई।
तार मात्रै निकाल्नु।
यो त गाडीको होइन सर,
गाडीको त्यो चाहिँ गाडीको होला,
यो गाडीको होइन त यो। हो, यो खन्दै खन्दै मान्छेको पनि कति के होला यार,
यो गाडीको भन्दा पनि घरको
के को हो? ऊ हो,
छतहरू नि
त्यस्तो बलियो हुन्छ र।
हो, बलियो हुन्छ।
ल यसरी पनि निकाल्ने कला है साथी हो। अब धेरै कुरा चाहिँ यो खोलाले, नक्खु खोलाले चाहिँ ठुलो क्षति बनाएको छ।
के बनाउनु थाले यहाँ फेरि?
अब यहाँ आफ्नो वाल सल लगाएको देखिन्छ यतापट्टि चाहिँ, आफ्नो वालहरू लाउनु पऱ्यो नि, फेरि सरकारले लिएर भने डर भयो होइन,
जग्गा खोज तलास गर्न थाले।
खोज तलास गर्न थाले।
यता आउनु नि, यता
अब त्यो त गर्नै पऱ्यो आफ्नो जग्गा होइन सर।
झन् राम्रो भइसक्यो।
हो
जति बिगार्छौ नि हामी उति राम्रो बनाउँछौँ।
हो, यस्तो छ। के हो यो?
भुजा सर, भुजा।
भुजा हो? कति हो भुजाको?
75 रुपियाँ।
यो पाथीको?
हजुर।
त्यसलाई पाथी के भन्छ?
पाछी भन्छन् हजुर।
ल 75 रुपियाँ। ल यो पनि राम्रै हो। यो यिनीहरू रहेछ नि यहाँ पुरानो।
सर।
ए भुजिया पो हो, भुजिया खाऊँ त अलिकति।
हो,
खाउँ न, कतिको खाउँ हजुर?
म त नखाने सर, नखाने।
कस्तो राम्रो हुन्छ, कस्तो नखाने हुन्छ।
मेरो घरभरि थियो नि, अघि खानु पर्थ्यो नि।
हो ल, अब यो बाहिर हिँड्दा अलिकति खाउँ त।
घर बढी छ
कति?
कतिको 10-20 रुपियाँको।
10 रुपियाँको राख्नु ल।
ल 10 रुपियाँको हालिदिनु ल उहाँलाई।
10
20 रुपियाँ राख्नु सर, 10
म दिन्छु, म दिन्छु, म दिन्छु।
ल ल
रुपियाँ कति हुन्छ?
छ यहीँ पैसा छ।
20 रुपियाँ राखिदिउँ।
ल राख्दैन राख्दैन।
राख्नु राख्नु।
ल यो कहाँबाट ल्यायो त यस्तो?
त्यो कोठेश्वरको अहिले सकिसक्यो एक बोरा। अब
एक बोरा सकिसक्यो। कति कमाउनु भयो त?
कमाउनु त जम्मै कमाएन, साहुले दिएन त्यसै
त्यसै दिँदै कहाँ दिन्छ साहुले त,
मार्छ।
मार्छ होइन, पैसा लिन्छ।
खोइ बुढो बेचे पैसा खाइसक्यो भन्छ।
हो र? कहाँ हो त घर?
मेरो घर सिन्धुली जिल्ला छ,
सिन्धुली कता?
सिन्धुली सुनकोशी गाउँपालिका भन्छु।
अँ
गाउँपालिका के नाम
कसको?
तपाईँको?
तपाईँको?
मेरो भीमसेन बहादुर वर्मा शाह।
भीमसेन बहादुर वर्मा शाह।
वर्मा शाह
आमामामा कति लामो नाम
आमा आकाश पुग्ने नाम छ मेरो अहिले।
ह्यान्डसम पनि देखाएको छ बुढालाई, ह्यान्डसम पनि देखाएको छ।
ह्यामस्याम देखियो।
अँ के छ त ह्यान्डसमको राज के हो त?
हो।
म नखाने।
आए ल्याउने
बोजू ल्याउने अर्को
आए ल्याउने अझै पनि।
ल्याउने
मार्छ बोजूले तपाईँलाई।
मार्छ मार्छ
बुढा मान्छेलाई ठिक पार्छन्। ल जाउँ,
मार्छ बुढी।
पाते नगर्ने बुढा मान्छे।
पातिए नै बुढो उहाँ हिँड्न नसक्ने हात लगाइदिने हो र हजुर।
अँ बरु भुजा के गर्ने, भुजा खाने, भुजा बेच्ने, पैसा कमाउने, लपन सपन त्यस्ता दुनियाँ काम नगर्ने।
हो हो धन्यवाद।
त्यो गऱ्यो भने बुढाले पिटाइ खान्छन्।
मार्छन् मार्छन् तिनजना भाइ छोरा छोरी नानी नानी मलाई 10 वटा
अनि हो, अनि यो पहिला पनि यो एरियामा तपाईँ आउनुहुन्थ्यो बेच्नलाई?
भए 67 सालले यो सर मैले आमै यो भैँसेपाती यो एरिया जम्मै यो बाउडोल
यो एरियामा? एहे अँ भनेपछि तपाईँलाई भुजा बाजे भनेर चिन्छन्?
आहा अब आज आज ल्याउ ल्याउ भन्छ।
ल्याउँ ल्याउँ ल्याउँ
हो र?
हो
खाउँ।
म नखाने।
यसो हेर्छन् मलाई क्या बच्चाले, भुजा भुजा ए बा ऊ बाजे आ भुजा लिएर भनेर बोलाउँछन् त।
अँ के भन्छन्? भुजा किन्न आऊ भन्छन्।
कहाँबाट ल्याउनु भयो यो भुजा?
कोठेश्वरबाट छ
ए कोटेश्वरबाट यता आएको।
मिल्छ कि तपाईँले यो तराईबाट आउँछ?
साउको गोदामको हजुर यो।
कहाँबाट ल्याउँछ साउलाई नै सोध्नु। के हो? ओहो झऱ्यो त्यो हल्लाउले मजाले। तपाईँलाई बोल्न राखेको थिएँ नि त। ल ल ल जाउँ है। ए बा हिँड्यो त यार। ए
बा खुइ खुइ आफ्नो काममा लागिगयो नि।
मैले चाहिँ पुल पहिला त्यहीँ थियो, अहिले पनि त्यहीँ हो सर।
त्यहीँ हो,
त्यो कसले बनाएको?
त्यहीँको स्थानीय।
स्थानीयले यो खोला तर्नको लागि बनाएको पुल हो त। ए अचम्म रहेछ त है।
पुरै पुटिङ भएको यो त
ल अन्त यहाँ कति राम्रो घरहरू थिए है, चियासा खाने नास्ता खाने, पुलै बगर बनाइहाल्यो नि,
सबै बगरमा परिणत भयो।
बगरमा परिणत भयो। ल हाम्रो बर्मा बा चाहिँ मेहनत चाहिँ यार, अब एक बोरा सकिन लाग्छ।
बिहानदेखि हिँड्ने अब बुढा।
ठिक छ नि, परिश्रम गर्ने मान्छेले होइन। अब यहीँ थियो हामी, अब यो बाढी सुरुवात हुने क्रममा यहीँ थियौँ, यहाँ पुल थियो। आज तपाईँहरूलाई चाहिँ यो सानो पुल हामीले देखाउनेवाला छौँ है। यहीँ हो, यहाँ त खनेर लगेछन् कि के हो? के खनेर छ त?
यहाँ
अँ खनेको जस्तो लाग्छ मलाई त,
के लान्छन्?
बगरै बनायो नि सर। ल अन्त यस्तो भयावह अवस्था। अहिले पनि त खोला त ठुलै छ पहिलाको तुलना। पहिला यत्रो खोला हुन्थ्यो र सर? हुन्न थियो नि।
खोला यत्रै थियो सुत्दा त।
अँ यत्रै हो। हो, माथि नल्लु खोला भयो, यो नक्कु खोला। के हो यो? ठुलो नाला पनि बनिसकेछ। ल खोला खोला हिँड्न पनि यो अब विनाशकारी खोला भएर निस्क्यो। अब यहाँ स्थानीय मान्छेहरूले यो पुल तर्नलाई खोला बनाएको देखियो। अब यहाँ पहिल्यै खोला यहीँ थियो, पुल यहीँ थियो, अहिले पुल यहाँ भएछ। ल ए भाइ, यो पुल कसले बनायो? कसले बनाएको पुल हो यो? हँ, पहिला पनि पुल यहीँ थियो होइन?
पुल यो अर्कै हाले हो यो।
यो कसले हाल्यो त?
यो बगार लैहाल्नु,
बगार लान्छ फेरि।
बगार लगायो त्यो पुल।
बगार लगायो यो त अलिक पछि हाल्यो।
यो पनि बगार लाग्न सक्छ है। ए के यो शैली के भन्दा नि यहीँको काठहरू के यो छ नि सर, यहीँको काठ हो। फेरि यो माइक झर्ला कि भनेर डर लाग्यो।
झर्दैन यसले अघि असर गरेर।
ल अलि मजाले गर्नु त।
यो
हो त्यहाँ लगाउँ।
हुन्छ।
ल अब यो पुल भनेको चाहिँ हामी यो चाहिँ नेपालको लेटेस्ट पुल, यसरी चाहिँ स्थानीय के भन्ने यो पुलहरूले बनाएको पुल हो। यो पुल चाहिँ एकदमै यसको बेस चाहिँ तिनवटा काठ भइहाल्यो होइन सर? है नलडोस् भनेर यहाँ बनाएको छ। ल यो पनि दामी छ है। ल खोला चाहिँ यो नै भइहाल्यो। यहाँबाट त अलिक स्पिड रहेछ है, यो अलि ओह्रालो रहेछ यहाँ।
यता हामी
ल अवस्था यस्तो छ। ल thank you so much guys, तपाईँहरूले हेरिदिनु भएकोलाई।
अस्ति यो त तपाईँको कति तल थियो, अहिले माथि बनाएछ।
माथि आयो होइन। ल thank you so much.